नमस्कार, चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा नेपालको भन्दा पनि अमेरिकाको रेनल्सबर्ग सिटी काउन्सिलको निर्वाचनमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। यो संवाद किन पनि जरुरी भयो भने नेपाली भाषी भुटनिस मूलका कमल सुवेदी रेनल्सबर्ग सिटी काउन्सिलको कम्युनिटी मेम्बरका रूपमा निर्वाचनमा होमिनु भएको छ। आउँदो नोभेम्बर 4 मा अमेरिकामा यो चुनाव हुँदैछ र त्यसमा कमल सुवेदी उम्मेदवार हुनुहुन्छ। उहाँ भुटानबाट शरणार्थी भएर नेपाल र नेपालबाट अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ पेसा व्यवसाय गरेर परिवारसहित अमेरिकामा बस्नु भएको छ। अमेरिकाको एउटा सिटीमा सिटी उम्मेदवार भएर त्यहाँको रैथाने अथवा सबै अमेरिकाका जनतासँग भोट मागेर निर्वाचित हुनु चान्चुने कुरा छैन, उम्मेदवार बन्नु चान्चुने कुरा छैन। तर कमल सुवेदी उम्मेदवार बन्न सफल हुनुभयो। यति बेला चुनावी मैदानमा होमिनु भएको छ। उहाँको के एजेन्डा छ, उहाँले चुनाव जित्नुपर्ने कारण के छ, टिकट किन पाउनुभयो र यदि उहाँले चुनाव जित्नुभएछ भने के गर्नुहुनेछ र नेपाली भाषी र त्यसमाथि पनि नेपाली भाषी भुटनिसहरूका लागि उहाँले निर्वाचित भएपछि गर्ने खाका के छ, आजको चुरो कुरोको चुरो बहसमा म कमल सुवेदीसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। कमल सुवेदीले यदि चुनाव जित्नुभयो भने भुटानी शरणार्थीको समस्या वर्षौंदेखि थन्किएको छ, त्यसमा उहाँको के योगदान हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा अमेरिकाको रेनल्सबर्ग सिटीमा रहनुभएका कमल सुवेदीसँग म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कमल सुवेदीलाई स्वागत गर्छु। कमल सर, यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद मलाई आज यहाँ आएर बोल्ने मौका दिनुभएकोमा।
अब नोभेम्बर 4 मा रेनल्सबर्ग सिटी काउन्सिलको निर्वाचन हुँदैछ। यसमा यहाँले चाहिँ कम्युनिटी मेम्बरको उम्मेदवारको रूपमा मैदानमा उत्रिनु भएको छ, चुनावी मैदानमा। अब नेपाली भाषी पर्नुभयो, यहाँ भुटानी मूलको नेपाली भाषी पर्नुभयो। अब चुनावी मैदानमा होमिनु भएको छ। कति वर्ष भयो यहाँ अमेरिका बस्न थालेको, रेनल्सबर्गमा बस्न थालेको कति वर्ष भयो? मैले यहाँबाट सुरुवात गरेँ।
म रेनल्सबर्गमा बस्न थालेको ठक्कै त 10 पुगेर 11 वर्षमा हिँड्दैछु अहिले रेनल्सबर्ग बसेको चाहिँ। अमेरिका आएको त लगभग 16-17 वर्ष हुन लाग्यो। अब
के पेसामा आबद्ध हुनुहुन्छ अमेरिकामा, रेनल्सबर्गमा यहाँ के गर्दै हुनुहुन्छ? राजनीति हो कि अरू कुनै पेसामा आबद्ध हुनुहुन्छ?
राजनीति त एकदमै नयाँ हो मेरो लागि। अब यो विगत 5-6 महिनादेखि यो काउन्सिलम्यान भनौँ न, त्यसमा पनि लागेर अथवा चुनाव भिडेर केही गरौँ केही जस्तो लागेको। मेरो अहिलेको पेसा भन्यो भने म सानो स्मल बिजनेसम्यान भन्छ यहाँ चाहिँ, सानो बिजनेसै गरिरहेको छु। एक दुईवटा मेरो बिजनेस छ, रियल इस्टेटको छ, हेल्थ केयरको छ, स्टाफिङ भन्छन् यहाँ चाहिँ, त्यहाँ चाहिँ म्यान पावर भन्नु हो, त्यस्तो बिजनेस छ। र अलिकति पहिलासम्म, अहिले चाहिँ 1-2 सेमेस्टर भयो पढाएको छैन। म चाहिँ युनिभर्सिटीको अथवा यहाँ कम्युनिटी कलेज पनि भन्छन् सरकारी कलेजहरूलाई, त्यो कलेजको चाहिँ फिजिक्स लेक्चरर हुँ मेरो पेसाले चाहिँ। र अरू अहिले चाहिँ अलिकति केही अवस्था अप्ठ्यारो भएर मैले त्यो पढाउने पेसालाई चाहिँ अहिले स्थगितमा राखेको छु। म पार्ट टाइम हो भनेपछि मैले जहिले म तयार हुन्छु मैले आफ्नो क्लास मागेर लिन पाउँछु, लिन थाल्दा हुन्छ।
भनेको यहाँको जन्म घर चाहिँ, जन्मस्थान चाहिँ नेपालमा हो अथवा भुटानमा हो? मैले अघि भुटनिस, नेप्लिज भाषी भुटनिस भनेर त भने, अमेरिका, अहिले अमेरिकामै हुनुहुन्छ। यहाँ कहाँ जन्मिनु भयो, नेपालमा या भुटानमा?
म त एकदम भुटानमा जन्मेको मान्छे हो। मेरो त झन्डै 4 पुस्तै भुटान, 3 देखि 4 पुस्तै भुटानमै जन्मिनु भएको हो। म त एकदम जन्मिएको भुटानमा हो, चिराङ भुटानमै भनौँ न, भुटानको चिराङ भन्ने जिल्लामा जन्मिया हो।
अनि तेस्रो मुलुकमा व्यवस्थापन गर्यो नि जसरी, त्योमा परेर जानुभयो कि आफ्नो तरिकाले अमेरिका जानुभयो?
म तेस्रो मुलुकको व्यवस्थामै आएको हो, तर म यो तेस्रो मुलुक थिएन भने त्यही वर्ष अमेरिका चाहिँ आउने थिएँ। मेरो अर्को म पिएचडी गर्न पनि त्यतिखेर मेरो एडमिसन भइसकेको थियो, तर म यो तेस्रो मुलुक सजिलो हुन्छ भनेर यताबाट आएँ। परिवार सपरिवार आउन पाइयो नि त।
ए, अहिले सपरिवार अमेरिकामै हुनुहुन्छ?
सपरिवार सबै हामी अमेरिकामै बसिरहेका छौँ।
अनि यहाँको शिक्षा चाहिँ कहाँसम्म पुग्यो, यहाँको पढाइ कहाँ पुग्यो? र अब राजनीतिका कुरा त म सोधौँला, यहाँको शिक्षा चाहिँ कहाँ पुग्यो अहिले, पढाइको स्तर?
म खासै चाहिँ त्रिभुवन युनिभर्सिटी सेन्ट्रल क्याम्पसबाटै स्नातक त भन्छ होला, मास्टर्स त्यहीँ गरेर एमएस गरेर आएको मान्छे हुँ। तर हाम्रो त्यतिखेर चाहिँ 3 वर्ष बिएससी हुन्थ्यो। यहाँ आउँदाखेरि यहाँको मास्टर्स स्वतः दिएन र मैले फेरि 1 वर्ष पढ्नुभन्दा भन्दा 2 वर्षै पढ्नु पऱ्यो, फेरि मास्टर्स गरेँ। पिएचडी चाहिँ कन्टिन्यू गरिनँ, मास्टर्स सिद्धाएर अनि त्यहाँदेखि शिक्षण पेसामा भनौँ न पढाउन थालेँ। त्यहाँदेखि 6-7 वर्ष 8-9 वर्षै भइसक्यो मैले पढाउन थालेको।
अब नेपालमा एउटा डरलाग्दो रोग छ कि राजनीति पनि एउटा पेसा हुन्छ। यहाँ पक्कै पनि नेपालमा बस्नुभयो, त्रिभुवन युनिभर्सिटी पढ्या भनेपछि नेपालको भुटानी शरणार्थीहरू बसेको शिविरबाटै यहाँले आफ्नो उच्च शिक्षा त्यहाँसम्म पुर्याउनु भयो होला। यहाँहरूले त्यो दुःख भोग्नु भएको छ, भुटान छोड्नु पर्दाको पीडा मैले त्यो राम्रोसँग बुझेको छु। अब जस्तो नेपालमा पेसा नै राजनीति गर्नेहरू पनि छन्, तपाईँले पनि त्यो हावाले छोएर अथवा नेपालमा बसेका हुनाले भुटानमा गएर राजनीति गर्न खोज्नु भएको कि के बाध्यता हो भुटानमा अमेरिका गएर राजनीति गर्नुपर्ने चाहिँ?
पहिलो त पेसागत मलाई राजनीति पेसागत त गर्नु पर्दैन, मिन्स मलाई गरी खाने मेलो बनाउने चाहिँ होइन राजनीति। अहिले त एकदमै यो रेनल्सबर्ग सिटीको पनि एकदम सुरुवात त भनौँ न यो काउन्सिलम्यान यहाँबाट सुरु गर्दैछु, अगाडि जान्छु जान्दिनँ थाहा छैन, तर पेसा पटक्कै हेरेको होइन। यो चाहिँ एउटा जिन्दगीको नयाँ खाले अथवा पहिलेदेखि समाजमा काम गर्दै आइयो, त्यही हो, त्यही कामलाई अर्को प्रकारले अर्को चरणमा लैजाउन भनेर मात्रै प्रतिनिधित्व गर्न मात्रै खोज्या हो अहिले चाहिँ, पेसाभन्दा पनि।
यहाँलाई के बाध्यता पर्यो त राजनीतिमा? अब राम्रो तरिकाले पढाइराख्नु भएको थियो, प्राध्यापकै हुनुहुन्थ्यो। हामीले सुनेअनुसार अमेरिकामा पढाउने प्राध्यापन गर्नेहरूको एकदमै इज्जत छ, एकदमै सम्मान छ। नेपालमा मात्रै हो जहाँ चाहिँ शिक्षकको अथवा प्राध्यापकहरूको मानमर्दन हुन्छ र सम्मान हुँदैन। अमेरिकामा अत्यन्तै सम्मान हुन्छ भनेर सुनेका थियौँ, हामीले पढेका थियौँ। त्यस्तो सम्मानित पेसा हुँदाहुँदै राजनीतिमा हाम फाल्नुपर्ने बाध्यता के हो यहाँको?
अघि भनिहालेँ, मेरो शिक्षण फुल टाइम होइन भनौँ न, मेरो चाहिँ पार्ट टाइम लेक्चरर हो म। मेरो जीविका चलाउने त मेरो आफ्नो बिजनेसहरू छन्, तिनीहरूबाट जीविका चलाउने हो मैले। तर बाध्यता होइन, यो एकदमै रहर हो, एकदम समाजबाट प्रतिनिधित्व गर्न मन पर्या हो।
त्यसका लागि यहाँले राजनीति गर्नुभयो। अब यहाँले राजनीति गर्नुभयो, अहिलेको वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन पार्टीबाट बिलोङ्स गर्नुहुन्छ, जुन पार्टीमा हुनुहुन्छ, तपाईँ पनि त्यही रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
अब रिपब्लिकन त रिपब्लिकन पार्टीबाटै हो मेरो उम्मेदवारी चाहिँ। तर कस्तो हुन्छ भने हामीले सिटी लेभलमा अथवा सहरको लेभलमा आउँदाखेरि चाहिँ हामीले माथिको ठुलो पार्टी अथवा रिपब्लिकन पार्टीको केही त्यसको जुन सिद्धान्त जुन मूलधारमा हिँडेको हुन्छ त्यो पार्टी, त्यो अनुसार हामीले केही गर्नु पर्दैन। हामी भनेको त सडक बनाउने, स्ट्रिट लाइट बनाउने, साइडवाक बनाउने, पानी आयो आएन हेर्ने, अब यो बाटो यहाँ थपौँ है भन्ने, यहाँ ढल थपौँ है भन्ने, त्यस्ता खाले काम गर्ने मान्छे हो सिटीमा अहिले।
भनेको नेपालमा स्थानीय सरकार हुन्छ नि, वडा अब गाउँपालिका भने जस्तो, त्यो स्तरमा तपाईँले काम गर्ने हो तल बसेर।
वडाभन्दा चाहिँ माथि हो यहाँ, वडा त्यस्तो वडा कार्यालयहरू हुँदैनन् यहाँ होइन। यो चाहिँ एकदमै सिटी भनौँ न, अब हाम्रो त टाउन पनि होइन, सिटी नै हो। त्यसले गर्दा सिटीकै ठक्कै सिटीको लेभलमा काम गर्ने हो। सिटीले कुन कुन सहर भनौँ न, सहरले के के प्लानहरू बनाउनुपर्छ, बजेट पास गर्नुपर्छ, भौतिक रचनाहरूको यो प्लान गर्नुपर्छ, हो यस्ता कुराहरूमा चाहिँ संलग्न हुन्छ सिटीमा काम गर्दा चाहिँ।
अब जस्तो यहाँले भनिहाल्नुभयो एकदमै इच्छा, उत्कट इच्छा भएर यहाँ राजनीतिमा लाग्नुभयो, यहाँका एजेन्डा चाहिँ के छन् त? अब जस्तो यहाँ जुन सिटीबाट प्रतिनिधित्व गर्नुहुन्छ, जहाँ जे काम गर्न खोज्नु भएको छ, अहिले भइरहेको भन्दा फरक गर्ने यहाँसँग त्यस्तो योजना भिजन के छ र के का लागि यहाँ चाहिँ अग्रसर हुनुभएको छ? के छ यहाँको उद्देश्य चाहिँ?
अब पहिला त नोभेम्बर 4 तारिक चुनाव जित्यो भने पहिला त त्यहाँभित्र गएर व्यवस्था बुझ्ने हो। तर म बसेको सिटीमा एक दुईवटा कुरा चाहिँ मैले देखिरहेको छु। जस्तै यो सिटीमा चाहिँ कारखानाहरू चाहिँ कम्ती छन्, छन त छन्, आफ्नो जीविका गर्ने अथवा जागिर खान जाने ठाउँहरू चाहिँ अरू सिटीहरू अलिक कम्ती छन्। यहाँ चाहिँ धेरै मान्छेहरू बस्ने मात्रै सिटी छ यो हाम्रो चाहिँ। त्यही भएर अब हुन त जग्गा सिद्धिँदैछ, तर रहेको र उपलब्ध जग्गाहरूमा चाहिँ अलिकति यहाँ बस्ने मान्छेहरू अरू सिटीमा काम गर्न जानु नपरोस्, यहीँ गर्नु परोस्, अथवा स्मल बिजनेसहरू भनौँ न, यहाँ स्मल बिजनेसहरूलाई चाहिँ अलिक प्रोत्साहन गर्ने चाहिँ मेरो भित्री, म पनि स्मल बिजनेसै चलाएर आइरहेको छु। म जस्ता बिजनेस गर्ने मान्छेहरूलाई अलिकति राम्रो गर्ने, उनीहरूलाई अलिकति नयाँ योजना गर्ने, ठाउँ दिने, सुविधा दिने, उनीहरूलाई लगानी गर्ने माहौल बनाइदिने हो, त्यो सोचेको छु एउटा। अर्को अलिकति स्कुल, यहाँका स्कुलहरूमा चाहिँ अलिक स्तर घटिरहेछ। हुन त सिटीले जुन जुन पदले म गइरहेको छु त्यहाँले स्कुलको स्तरहरूमा त सिधै हात लाउँदैन र पनि प्रोत्साहन त्यसले सपोर्ट गर्न मिल्छ, स्कुलको बोर्ड आफ्नै हुन्छ। ती कुराहरूमा र स्कुलको सुरक्षा, अब अमेरिकामा स्कुलको सुरक्षा एकदमै ठुलो विषय हो। अहिले असुरक्षित त छैन र पनि यसलाई अझै सुरक्षा बढाएर अहिलेभन्दा अझै राम्रो स्तरमा लान मन लागेको छ। र त अरू त अघि मैले भनिहालेँ, यो सहरका सडक भयो, पानी भयो, बत्ती भयो, साइडवाक भयो, ढल भयो, यी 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 यसको संरचनामा त जहिले पनि संलग्न भएरै आइरहन्छ।
अब यो त तपाईँले आफ्नो उद्देश्य अथवा आफ्नो लक्ष्य, आफ्नो एजेन्डा राख्नुभयो। त्यहाँका मान्छेहरूको मुख्य समस्या, त्यहाँका बासिन्दाको, त्यहाँका नागरिकहरूको मुख्य समस्या के छ?
यहाँका अब यस्तो यस्तो हुन्छ, अब समस्याको त माथि जाँदै जान्छ। अब बेसिक भनौँ न, आधारभूत चिजहरूको समस्या छैन यहाँ। पानी, ढल, बाटो, यी कुराहरूमा सबै ठक्कै पुगेको हुन्छ। हामीले ती कुरामा त सोच्नु पनि पर्दैन। पहिल्यैदेखि नै हामी यो देशमै आउँदाखेरि ती यस्ता पूर्वाधारहरू र यस्ता नीति नियमहरू छन् कि एउटा घर बनिन्छ भने त्यहाँ सबै चिज पुगेकै हुन्छ। तर त्यहाँभन्दा अलिकति माथि आउँदाखेरि अघि भनिहालेँ, अलिकति यहाँका सहरका मान्छेहरू बाहिर काम गर्न जानुपर्छ अरू सहरहरूमा। त्यो चाहिँ भरिसक्दो हामीले यही सहरमा अलिकति काम गर्ने ठाउँ बनाऊँ र अलिकति अब जागिर खाइरहने मान्छेहरूलाई पनि, जब होल्डर्सहरूलाई पनि उनीहरूलाई स्मल बिजनेस ओनरहरू बनाऊँ, उनीहरूलाई लगानी गर्ने मौकाहरू दिउँ, लगानी गर्ने ठाउँहरू देखाउँ, उपायहरू सिकाउँ। त्यसो गर्दाखेरि भोलि गएर चाहिँ आफै नै लगानी गरेर आफै नै आफ्नै बिजनेस चलाएर बस्न सक्नुहुन्छ, अरूकोमा जागिर खान जानु पर्दैन भन्ने खाले यी सोचहरू छन्। म पनि त्यसरी यहाँ आएर त्यसरी नै पहिला अर्काको जागिर खाएँ, अनि बिस्तारै आफै आफै लगानी गरेर आफ्नै गरी खाने बाटो बनाएँ। हो, त्यस्तो खाले साना साना बिजनेसहरू चाहिँ धेरै बनाऊँ भन्ने सोच छ मलाई चाहिँ।
अब यहाँले जुन उद्देश्य राख्नु भएको छ, जस्तो नेपालको कन्टेक्स्टमा चुनाव हुँदा त तँलाई पानी ल्याइदिन्छु, तेरो स्कुल बनाइदिन्छु, स्वास्थ्य चौकी ल्याइदिन्छु, बाटो बनाइदिन्छु, त्यस्तो वातावरणमा हुर्किया हुनाले हाम्रो लागि यहाँले भनेको कुरा अनौठो लाग्यो। जे होस् त्यस्तो धेरै यहाँको जस्तो समस्या हुँदैन रहेछ। अब त्यहाँ चाहिँ यहाँ जहाँ बस्नुहुन्छ त्यहाँ कुन समुदायका मान्छे धेरै हुनुहुन्छ? जस्तो काला गोरा भन्ने एउटा छँदैछ, अथवा त्यहाँ त अमेरिका त आप्रवासीहरूको देश पनि भनिन्छ, मूलत त्यहाँ कहाँको मान्छेहरू धेरै हुनुहुन्छ, त्यहीँको रैथाने कति हुनुहुन्छ, जनसङ्ख्या कस्तो छ?
अब यो मैले ठ्याक्कै सबै डेमोग्राफी त हेरेको छैन चट्टै छुट्याएर चाहिँ, किनभने फेरि पनि रहन्छ। यहाँ अब रैथाने अमेरिकनहरू रैथाने भएकै ठाउँमा हामी आएको हौँ। तर कस्तो भयो भने पहिला चाहिँ हामी यो रेनल्सबर्ग सहरमा चाहिँ एकदमै राम्रो थियो, स्कुल राम्रो थियो, घरहरू राम्रा थिए। हाम्रो पहिलो घर किन्ने घरहरू यहाँ अलिकति अरूतिरभन्दा अलिकति सुलभ थिए। त्यही भएर हामी धेरै नेपाली पनि झन्डै 15देखि 20% छौँ होला यो सहरमा। हामी लगभग 20%को हाराहारीमा छौँ होला। अलिक घट्दो छ अब, यहाँभन्दा अझै ठुलो घरहरू किनेर बाहिर सर्ने आइरहेछ। अब सिटीभन्दा अलिक बाहिर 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 अलिकति ठुलो घर, अलिकति ठुलो जग्गामा त्यो लेभलमा पुगेको छ अहिले समाज चाहिँ। त्यसो गर्दाखेरि सबै छन्, सबै छन्, गोरा काला भनौँ, अब यहीँ पहिल्यैदेखि बसिरहेको वाइट अमेरिकन, अफ्रिकन अमेरिकन भनिन्छ। त्यहाँदेखि इमिग्रेन्ट्स, हामी जस्ता इमिग्रेन्ट्सहरू, इन्डियनहरू पनि अलिअलि छन्। त्यहाँदेखि यो अब पूर्वबाट भियतनाम हो त्यो एरियाका मान्छेहरू पनि छन्। अनि साउथ अफ्रिकाबाट आउने पनि धेरै छन् अहिले नयाँ आउने, यो इथोपिया, इरिथ्रिया, केनिया, सोमालिया, यिनीहरूबाट कम्ती मात्रामा छन्। सबै एकदमै मिसिएको सहर छ।
अब जस्तो यस्तो मिसिएको सहरबाट यहाँ उम्मेदवार बन्नु भएको छ, यहाँ चाहिँ अब नेपाली भाषी भुटनिस अमेरिकन हुनुहुन्छ होइन, तपाईँले नै रिपब्लिकन पार्टीबाट त्यो सिटी कम्युनिटीको उम्मेदवार बन्न पाउनु पर्ने त्यो के थियो तपाईँसँग र तपाईँले पाउन सफल हुनुभयो? यत्रो त्यहाँ त भन्नु पनि कति कम्युनिटी थियो, कहाँ कहाँका मान्छेहरू थिए, ती सबै बीचबाट यहाँ उम्मेदवार बन्नुभयो र यहाँले नै त्यो उम्मेदवारी पाउनुपर्ने कारण चाहिँ के थियो?
सबभन्दा पहिला त आफ्नो चाहना हो। चाहना अब मैले भनिहालेँ, म नेपालीहरूको मात्रै अथवा भुटानी समाजहरूको मात्रै प्रतिनिधित्व गरेर अगाडि जान खोजेको होइन। म त यहाँको, म हेर्दा जस्तो भए पनि बोल्दा जस्तो भए पनि म त यहाँको अब यो रैथाने यहाँको एकदम यो गाउँले भएँ, म यहीँ गाउँको मान्छे भएँ क्या। यसमा म हेर्दा भनिहालेँ नि, हेर्दा यहाँ पहिला बसिरहेका मान्छे जस्तो नदेखिए तापनि म यहाँको मान्छे हुँ। त्यही भएर मैले यहाँको प्रतिनिधित्व गर्न खोजेको, यहाँको मान्छे भएर प्रतिनिधित्व गर्न खोजेको, म नेपाली भएर होइन। त्यही भएर मैले किन पाएँ भन्ने सवालमा चाहिँ सबभन्दा पहिला त मेरो चाहना भयो। चाहना नै ठुलो हो। त्यो चाहना ठुलो भएपछि अगाडि बढ्न थालिन्छ। फेरि यो पेसा होइन, यहाँबाट पैसा आएर यसले घर चलाएर यो चाहिँ जागिर जस्तो हुँदै होइन। यो चाहिँ पेसा त पेसा हो, जागिर चाहिँ होइन। त्यही भएर यो एक खाले समाजसेवै हो। एकदमै कम्ती रकम दिन्छ, टिएडिए भनौँ, त्यो हामी टिएडिए त भन्दैन यहाँ त, तर त्यो महिनामा दुईवटा काउन्सिलको मिटिङ हुन्छ, हो त्यो मिटिङमा जानै पर्ने हुन्छ, अनिवार्य हो, त्यो चाहिँ हाम्रो दायित्व। अनि त्यहाँदेखि अरू सानो रकम दिएको हुन्छ जुनले चाहिँ एक महिनाको घरको खर्च पनि झन्डै पुग्दैन होला एक वर्षलाई दिएकोले, हो त्यो रकम दिएको हुन्छ। त्यही भएर समाजसेवा जस्तै गर्न चाहिँ इच्छुक हुनु पर्यो आफू, अनि गर्न चाहना हुनु पर्यो। अब यो त चलिआएको सिस्टम हो नि त, यहाँ भोट हुन्छ, यहाँबाट काउन्सिलम्यानहरू पहिल्यैदेखि आइरहेका हुन्छन्, ती काउन्सिलम्यानमा म एउटा पनि उम्मेदवारी दिनु भन्नु पऱ्यो। फेरि अब अघि तपाईँले भने जस्तै एउटा शिक्षण पेसामा लागेको एउटा लेक्चरलाई चाहिँ यहाँ पनि एउटा सानो इज्जत छ, यहाँ मान्छेले राम्रै मान्छन्। अनि यो कहाँको कहाँको बाहिरको आउटसाइडर भन्छन्। आउटसाइडर भन्दाखेरि चाहिँ अमेरिकाभन्दा आउटसाइडर होइन, तर पोलिटिक्सभन्दा आउटसाइडर, राजनीतिबाट बाहिरबाट आएको मान्छेलाई अलिकति यसले अनौठो विचारहरू, नयाँ विचारहरू र नयाँ सोचहरू लिएर आएको छ कि भन्ने त्यो ठाउँ पनि पाइन्छ। अनि शिक्षण पेसामा आएको मान्छेलाई अलिकति राम्रो पनि मान्छन्। त्यो सबै गर्दा र मेरो चाहना पनि हुँदाखेरि चाहिँ म चाहिँ ठिकै छ, यो सबै मिलेर आएको हो भनेर चाहिँ मैले उम्मेदवारी पाएको हो।
अब तपाईँले उम्मेदवारी पाउनुको कारण त यहाँले व्याख्या गरिसक्नुभयो। तपाईँले जित्ने आधार कति छ? जित्नुहुन्छ? अब हुन त चुनावको मुखमा लड्न आएको मान्छे अथवा मैदानमा उत्रेको मान्छेले हार्छु त कसले भन्छ र हार्नेले पनि जित्छु नै भन्छ। तर यहाँले जित्ने आधारहरू के छ? जित्नुहुन्छ चुनाव?
चुनाव त हार्न कोही पनि लड्दैन, अघि तपाईँले भनिहाल्नुभयो। नजित्नु पर्ने म देख्दिनँ पनि, किनभने अघि भने यो मेरो घर, यो मेरो सहर, मेरो घर भएको सहरमा म प्रतिनिधित्व गर्न खोज्दैछु। अघि मैले भनिहालेँ, यो हुन त म यहाँको रैथाने बासिन्दा जस्तो देखिन्न, तर म यहाँको रैथाने बासिन्दा हो, किनभने म यहाँको खान्छु, यहाँ ट्याक्स तिर्छु, यहाँ बस्छु, यो सहरलाई राम्रो होस् भन्न चाहन्छु, यो सहरलाई राम्रो बनाउने प्रत्येक अभियानमा म जोडिएको छु भनेपछि मलाई नजिताउनु पर्ने कारणै छैन। फेरि अब यो ब्याकग्राउन्ड भनिहालेँ, म भिन्दै ब्याकग्राउन्डबाट आएको मान्छे, अरूभन्दा अर्कै सोच भएको मान्छे, त्यसो गर्दाखेरि यसले नयाँ सोच, नयाँ विचार, नयाँ सहरलाई केही नयाँ पो गर्छ कि भन्ने एउटा मान्छेको जिज्ञासा भएको मान्छे क्या म, जनताहरूको अथवा भोटर्सहरूको। त्यही भएर हार्नुपर्ने त म केही रिजनै देख्दिनँ।
यहाँले चुनाव जित्नुभयो भने नेपाली भाषीहरूका लागि तपाईँको जितले चाहिँ कस्तो माने राख्नेछ? जो नेपालबाट जानुभएको छ, तपाईँ जस्तै हुनुहुन्छ, अब त तपाईँ नेप्लिस भाषी भुटानी अमेरिकी भइसक्नुभयो तपाईँ, होइन? अब तपाईँको जितले चाहिँ भनिन्छ नि एउटा केही न केही अलिकति नजिक त भइहालिन्छ। अमेरिकाको रैथाने मान्छेले अथवा अर्को ठाउँको मान्छे आएर त्यहाँ चुनाव जित्नुभन्दा कमल सुवेदीले चुनाव जित्दा नेप्लिज भाषीहरूका लागि, त्यसमा पनि भुटानी नेप्लिज भाषीहरूका लागि त ठुलो अर्थ राख्छ। तपाईँले जित्नु भने उनीहरूका लागि कस्तो मेसेज जानेछ, कस्तो अर्थ रहनेछ?
सबभन्दा पहिला त के हो भने हाम्रो समाज नयाँ हो, यहाँ नेपाली समाज एकदमै नयाँ हो, मिसिएको समाज हुन्छ। अमेरिकामा सबै मान्छेहरू एकदम मिसिएर बसेका हुन्छन्। हाम्रो त अब यो पहिलो जेनेरेसन हो भुटानबाट आएको नेपाली। अब नेपालबाटै आउने, डिभी पढेर पढ्न आउने पहिल्यैदेखि धेरै मान्छे हुनुहुन्छ, तर अब एकदम धेरै एउटा समाजै हाम्रो समाज भन्ने गरी बस्नु भएको थिएन। अब यो ठाउँमा चाहिँ टेक्ससहरूतिर चाहिँ नेपालबाट आउने नेपाली समाज भन्ने ठुलो ठुलो समाज थियो। त्यही भएर यो समाजलाई चाहिँ, हाम्रो समाजलाई चाहिँ, भुटानी नेपाली समाजलाई चाहिँ के हुन्छ भने एउटा बाटो हुन्छ कि अब कस्तो अप्ठ्यारो लाग्यो अथवा डर लाग्यो भने चाहिँ हामी यो नयाँ नयाँ जेनेरेसन आएको मान्छेहरूले चाहिँ राजनीतिमा पनि घुस्नुपर्छ, यहाँ पनि हामीले प्रतिनिधि गर्नुपर्छ, यहाँ पनि हाम्रो प्रेजेन्स देखाउनुपर्छ, हामी यहाँ पनि छौँ है भन्ने देखाउनुपर्छ भन्ने हामीले अलिक हामी अब पाकै मान्छे हौँ। अब यो पाका मान्छेहरूले चाहिँ देखाएन भने अहिले कलेज जाँदै गर्ने, अहिले भर्खर जागिर खाँदै गर्ने, अब भर्खर कलेज सिद्धिएका अथवा रेफ्युजी क्याम्पमा जन्मेर आएका ती अलिक अब ठिक्क 25-30 वर्षका हुँदैछन्, ती मान्छेहरूलाई, त्यो जेनेरेसनलाई चाहिँ हामीले त्यो राजनीतिबाट एकदमै बिचमा ग्याप राखेर उनीहरूलाई पस्न अप्ठ्यारो बनाइन्छ कि भन्ने जस्तो लागेर पनि हाम्रो समाजबाट पनि यो ठाउँमा पनि एउटा पस्नु, अब धेरै ठाउँमा विकास गरेका छन् हाम्रो समाजबाट आएर बिजनेसम्यान भएका छन्, मिलेनियर भएका छन्, मल्टिमिलेनियर भएका छन्, पाइलट भएका छन्, डक्टर भएका छन्, टिचर भएका छन्, सबै भएका छन्। तर यो एउटा क्षेत्र चाहिँ पढेर ठक्कै हुइने होइन, यो आफ्नो एउटै भिन्नै सोच राख्दा मात्रै हुइने हो। त्यही भएर यो बाटोमा पनि जानुपर्छ है भन्ने सोचले पनि म एउटा लागेको हो।
अब यो त नेप्लिज भाषीहरूका लागि भयो। अझै अर्को कुरा गर्ने हो भने तपाईँ त नेपाल भाषी भुटनिस अमेरिकन हुनुहुन्छ। अब तपाईँहरू आफ्नो आन्दोलनमा हुनुहुन्छ, वर्षौँदेखि घर छोडेर हिँड्नु परेको छ, जन्मेको ठाउँ छोडेर हिँड्नु परेको छ, जन्मभूमि आफ्नो देश छोडेर हिँड्नु परेको छ। तपाईँको उम्मेदवारीले तपाईँहरूको आन्दोलनमा कस्तो सहयोग राख्छ र तपाईँले जित्नुभयो भने यो जुन भुटानवासी नेपाली भाषीहरूको आन्दोलन छ, देश छोड्नु परेको छ, त्यसमा चाहिँ यसको कस्तो मिनिङ रहन्छ, कस्तो अर्थ रहन्छ र यसले के के सन्देश दिन्छ त्यसलाई?
अघि भनिहालेँ, राजनीतिमा हाम्रो
यो त अघि त नेपाली भाषीहरूको लागि भयो, अब मैले नेपाली भाषी भुटनिजहरूको लागि कुरा गर्दैछु।
भुटनिसहरूलाई चाहिँ अब हाम्रो जुन आन्दोलन छ भुटानदेखिको 90देखिको आन्दोलन, 1990देखिको जुन आन्दोलन छ, त्यसमा चाहिँ के छ भने अब हामीले रोडमा गएर त्यहाँदेखि धरना गरेर जुलुस गरेर त्यो आन्दोलनबाट हामी अर्कै अर्कै फेजमा गयौँ। किनभने हाम्रो देश छ एसियामा, त्यही पनि एसियाको पनि भित्र सानो कुनामा छ। अनि हामी अब यो आन्दोलन गर्ने धेरै मान्छे चाहिँ अमेरिकामा छौँ, अब अलिअलि अस्ट्रेलियामा पनि छन्, अरू अरू देशमा पनि फिजिया छन्। तर हामीले अब गर्ने आन्दोलन भनेको एकदम डिप्लोमेटिक गर्नुपर्ने भयो आन्दोलन हामीले भनेर अब डिप्लोमेटिक मात्र राजनीतिक तहमा गर्नुपर्ने भयो। त्यही भएर यो राजनीतिमा पसेर राजनीतिक पोलिटिकल प्रेजेन्स हामीले नदेखाइकन हाम्रो आन्दोलनलाई केही गर्नै सक्दैनौँ। त्यही भएर अलिअलि सानोतिनो अभियान म राजनीतिमा पसेपछि पनि अलिअलि भुटानको सन्दर्भको अभियानहरू सानोतिनो त गरिरहेको छु, तर म लागेको त धेरै पनि भएको छैन, एक वर्ष पनि राम्रो भएको छैन राजनीतिमा लागेको। त्यही भएर यो चुनाव जितेपछि चाहिँ अझै यो डिरेक्सनमा पनि हामी अझै काम गर्नुपर्ने छ। एक दुईवटा यस्तो गर्नुपर्छ भन्ने सानातिना रोड म्यापहरू त बनाएका छौँ हामीले होइन, अब त्यो गर्नुपर्ने छ। भुटानसँग वार्तामा अथवा यहाँ अमेरिकाबाट कुनै पोलिटिकल प्रेसर हाल्नुपर्ने छ हामीले, यो चाहिँ गर्नुपर्ने नै छ। अब टाइम आउँछ त्यसको पनि।
अब यो एउटा राम्रो महत्त्वपूर्ण तपाईँहरूलाई अवसर आयो, तपाईँले टाइम आउँछ त्यसको पनि भन्नुभयो। तपाईँले चुनाव जित्नुभयो भने ठिक छ, तपाईँको यो चुनाव जितेर जस्तो स्टेप बाई स्टेप अझै माथिसम्म जाने योजना हो कि यतिमै तपाईँ चाहिँ अब यतिवटा इच्छा रहर पुरा गरेर यतिमै सीमित रहने हो?
अहिलेलाई यति नै छ, अहिलेलाई यति नै सोचेको छु। अब अरू अरू जुन वरिपरिका चिज पनि छ, अब अगाडि जाँदा हुन्छ। स्टेटका चुनावहरू पनि हुन्छन्, स्टेटको हाउस हुन्छ, स्टेटको सेनेट हुन्छ, त्यता जाने विकल्पहरू त अब यहाँ पसेपछि आउँछन्, बिस्तारै आउँछन्, 2-4 वर्ष, 5-10 वर्ष पछाडि पक्कै आउँछ।
त्यो इच्छा पनि छ यहाँलाई, त्यो इच्छा पनि छ।
अहिले छैन, किनभने अहिलेको मिन्स अरू मेरा जुन अरू चिजहरू छन् नि, मेरा व्यापार व्यवसाय, तिनीहरूले जति टाइम मागिरहन्छन् त्यो टाइम मागेको आधारमा चाहिँ मैले यता टाइम बढाउन चाहिँ मेरो अहिले सम्भव छैन। भनेपछि बाटो देखाउने काम पनि हो, यही बाटो यहाँसम्म बाटो देखाएर यहाँबाट अगाडि जाने बाटो यता छ है भनेर औँल्याएर यहीँ बस्ने नै सोच छ अहिले चाहिँ।
अनि अर्को कुरा, अब कथम कदाचित त्यस्तो नहोस्, त्यो मैले त्यो यहाँलाई अनफर्चुनेटली त्यो प्रश्न सोध्नुपर्ने हुन्छ, कथम कदाचित चुनाव हार्नुभयो भने यहाँ चाहिँ यतिमै स्टप रहनुहुन्छ कि फेरि लागिराख्नुहुन्छ अर्को चुनावको लागि?
म पोलिटिकल्ली एक्टिभ त भइरहन्छु, राजनीतिक तौरमा म एक्टिभै बस्छु बस्न चाहिँ, तर अब चुनावै अर्को चुनाव लडिन्छ लडिँदैन, यो नोभेम्बर 4 तारिक हो मेरो चुनाव। नोभेम्बर 4 तारिकको बेलुका अथवा नोभेम्बर 5 तारिकको बिहानतिर डिसिसन हुन्छ। यो अर्को चुनाव लडिन्छ लडिँदैन, फेरि यही अर्को 4 वर्ष पछाडि फेरि यही चुनाव लड्ने कि नलड्ने, यी सबै कुराहरू सोच्नै पर्ने हुन्छ।
अब अहिले चुनावी मैदानमा हुनुहुन्छ, प्रचार प्रसारमा हुनुहुन्छ, भोट माग्न व्यस्त हुनुहुन्छ, चुनाव जित्नुपर्ने छ यहाँलाई। अब विशेष गरेर नेपाली भाषीहरूको के कस्तो सहयोग र उहाँहरूको तर्फबाट के त्यस्तो सहानुभूति के के पाइराख्नु भएको छ, भने जति अपेक्षा गरे जति पाउनु भएको छ या पाउनु भएको छैन?
अब चुनाव त अब त्यो ब्यालेटमा गएर के गर्नुहुन्छ थाहा छैन। यहाँ मेरै सिटीमा बस्नेहरूले त होइन हाल्नुहुन्छ हाल्नुहुन्न, उहाँहरूको अधिकारको कुरा हो त्यो, इच्छाको भन्दा पनि अधिकारको कुरा हो। तर सहयोग पाइया छ सबै धेरै जस्तो सबैले नै भनौँ सहयोग गर्नुभयो, उठ्नुभयो, तपाईँले जित्नै पर्छ, तपाईँलाई हामी जिताउँछौँ समाजबाट। अनि अर्को अरू समाजहरूमा जाँदा पनि हामीलाई नयाँ नयाँ अनुहार आयो, नयाँ विचार आयो, हामीले जिताउनु पर्छ, you have to win means त्यहाँ इलेक्टेड हुनुपर्छ भन्ने खाले। अब हार्नुपर्छ भन्ने मान्छेहरूलाई भेटिएको पनि छैन होला सायद, देखै पर्दैनन् होला होइन, अथवा भेट्ने माहौल पनि सृजना हुँदैन होला। तर भेटे जति मान्छेले प्रोत्साहनै गर्नुभएको छ, जित्नै पर्छ भन्नुभएको छ, अगाडि लानै पर्छ भन्नुभएको छ।
जित्नेमा यहाँ चाहिँ ढुक्क हुनुहुन्छ अहिलेसम्मको परिस्थिति हेर्दा, होइन त?
अब चुनाव लडुन्जेल त कोही पनि म हार्छु होला भनेर लडे पक्कै हुँदैन, जित्छु नि भन्ने हुन्छ।
अनि जस्तो नि नेपालमा त चुनाव लड्नु पर्यो, टिकट पाउनु पर्यो भने करोडौँ रुपियाँ खर्च हुन्छ, पैसा नतिरी टिकट पाइँदैन, पैसा नतिरी भोट पाइँदैन, पैसा नतिरी चुनाव जितिँदैन। त्यो चाहिँ पैसा खर्च गर्नुपर्छ कि पर्दैन यहाँ जस्तो?
तर जनतालाई भोटरलाई गर्नु पर्दैन, हामीले आफ्नो प्रचार प्रचारमा जति खर्च लाग्छ त्यही गर्ने मात्रै हो। तर मान्छेलाई लगेर खुवाउने त बेला बेला क्याम्पेनहरूमा खुवाउनु त पर्छ, तर फकाउन खुवाउने भन्ने खाले त्यस्तो त हुँदैन।
जे भोट किन्नलाई पैसा खर्च गर्नु पर्दैन
मान्छेलाई पर्दैन, भोटरलाई पर्दैन।
अब कमल सर अमेरिकामा हुनुहुन्छ, म नेपालबाट यहाँलाई प्रश्न सोधिराखेको छु। अब मैले केही कुराहरू सोध्न छुटाएको हुन सक्छु, यहाँले केही भन्नु भन्नु लागे पनि हुनसक्छ, फेरि फेरि पनि जोडिँदै गरौँला, यहाँको क्याम्पेन अगाडि बढ्दै गर्दा त्यहाँको माहौल के छ हामी जान्दै गरौँला। अन्तिममा केही भन्नु छ यहाँले मैले सोध्न छुटाएका कुराहरू?
मलाई अरू त केही भन्नु छैन। एक दुईवटा दुईवटा कुरा विशेष कुरा चाहिँ मलाई के भन्नु छ भने, पहिला त अब तपाईँहरूले चिनेका, तपाईँहरूले जानेका, तपाईँहरूले सम्पर्क भएका मान्छेहरू अथवा भोटर्सहरू रेनल्सबर्गमा कोही छन् तपाईँहरूले भन्यो भने चाहिँ सबै यो कार्यक्रम अथवा उहाँ तपाईँको अन्तर्वार्ता सुन्नेहरूलाई चाहिँ म के आग्रह गर्छु भने भनिदिनुहोस्, हाम्रो गाउँको ठाउँको हाम्रो लोकल मान्छे उठिरहेछन्, लडिरहेछन्, हामीले जिताउनुपर्छ है भनिदिनुहोस् भनेर यस्तो यो सन्देश यो तपाईँ मार्फत जाओस्। र अर्को कुरा चाहिँ यो स्थानीय चुनाव हो, यसमा राजनीति पटक्कै छैन। त डोनाल्ड ट्रम्पको पार्टी अथवा त कमला हेरिसको पार्टी अथवा बाइडेनको पार्टी भन्ने खाले त्यस्तो कुनै पनि सृजना यहाँ हुँदैन। हामी पार्टीगत विचारभन्दा पनि हाम्रो समाज कसरी राम्रो बनाउने, सहर कसरी राम्रो बनाउने भन्ने अभियानमा लागेका मान्छे हौँ हामी। त्यसो गर्दाखेरि हामीलाई त्यो पार्टीगत डिपोर्टेसन यताउता यी सबै कुराहरूसँग हामी एकदमै संलग्न छैनौँ। त्यसले अलिकति नराम्रो असर पारि पनि रहेछ होला हामी जस्तो इमिग्रेन्ट समाजमा। अब हामी चाहिँ ती सबै कुराहरूको भरौटे हो है जस्तो चाहिँ नदेखियोस्, किनभने हाम्रो ती कुराहरूमा आफ्नो सहमति हुनसक्छ, विमति हुनसक्छ, त्यो आफ्नै ठाउँमा छ। तर हामीले चाहिँ यो एउटा आफू बसेको नगर सहरलाई राम्रो बनाऊ भन्ने अभियानमा मात्रै उत्रेको मान्छे हुँ भन्ने यो दुईवटा सन्देश दिनु छ।
हस् कमल सर, अमेरिकाबाट समय दिनुभयो, यो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पाइयो। संयोगले यहाँको र मेरो थर एउटै छ सुवेदी, तर हाम्रो भौतिक रूपमा भेटघाट भएको छैन। अब संसारभरका हामी सुवेदी एक हौँ, हाम्रो भारद्वाज गोत्र हो। तपाईँले चुनाव जित्नुभयो भने नेपाल खुसी हुनेछ, हामी सम्पूर्ण भारद्वाज ऋषिका सन्ततिहरू खुसी हुनेछौँ। यहाँलाई अग्रिम शुभकामना छ चुनाव जित्नका लागि। चुनाव जित्नुहोला, चुनाव जितेपछि एक प्रकारको यहाँले गर्ने काम, यहाँको सपना पुरा होस्। अग्रिम शुभकामना छ चुनावको जितका लागि यहाँलाई।
होइन, धेरै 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 धन्यवाद उमेशजी। मलाई पनि यो शुभकामना चाहिएको छ अहिले मलाई हौसला पनि चाहिएको छ, प्रेरणा पनि चाहिएको छ, गर्नुपर्छ है भन्ने बल पनि चाहिएको छ। तपाईँहरूले टाढै बसेर भए पनि यो बल, यो शुभकामना दिनुभएको छ, दिनु भइरहेछ, यो लागोस् मलाई र नोभेम्बर 4th 5thमा ए मैले यो अभियान अथवा यो यात्रा पनि पार गरेँ है भन्ने भन्न पाऊँ।
अब फेरि पनि म यहाँसँग चुनावभन्दा अगाडि मिलेछ भने संवाद गर्ने प्रयास गर्नेछु। अहिलेलाई छुट्टी है त, ल टेक केयर, आफ्नो ख्याल गर्नुहोला।
हवस्, धन्यवाद उमेशजी, अहिलेलाई छुट्यो, धन्यवाद, नमस्कार सबैलाई, नमस्कार।
चुनावी माहौल दमदार बनाउनु होला। यहाँको चाहिँ चुनावी माहौल दमदार बनोस्। यहाँलाई अल the best, शुभकामना छ। हस्, छुट्यौँ।
हवस्, धन्यवाद, धन्यवाद उमेशजी, हवस् त।
हस् हस् हस्।